समुदायमा विशेष धार्मिक एवं सांस्कृतिक मूल्य र मान्यता रहेको तोङसिङ पूजा कालेबुङमा पालन गरियो। लिम्बु समुदायका संगठन याक्थुङ सोङ चुम्फो अनि लिम्बु सांस्कृतिक एवं विकास बोर्डले संयुक्त रूपमा तोङसिङ पूजा आयोजना गरेको थियो। घरको पूजा एवं शिर उठाउने संस्कारका रूपमा लिम्बु समुदायले गर्ने गरेको तोङसिङ पूजा यहाँको डुङ्ग्रास्थित याक्थुङ सोङ चुम्फोको कार्यालयमा सम्पन्न भएको थियो। लिम्बु समुदायका साम्बा मणि सुब्बाद्वारा बिहान परम्परागत रूपमा सिकारी पूजा गरेपछि युमा अथवा सृष्टिकर्ताको पूजा पनि गरिएको थियो। यस अवसरमा लिम्बु सांस्कृतिक एवं विकास बोर्डका अध्यक्ष एनडी लिम्बु, याक्थुङ सोङ चुम्फोका अध्यक्ष पीएस सुब्बा, सचिव सीबी सुब्बा, संयुक्त सचिव शरण सुब्बा, उपदेष्टा केके सुब्बा लगायत विभिन्न शाखाबाट लिम्बु समुदायका मानिसहरू भेला भएका थिए। प्रस्तुत छ यो कार्यक्रम। प्रिय दर्शकवृन्द नमस्कार, म प्रज्वल छेत्री। कुनै पनि जाति बाँच्छ भने उसको भाषा, संस्कार, संस्कृति, धर्म आदि बाँचेको हुन पर्दछ, तब मात्र त्यो जाति बाँच्छ अनि समृद्ध कहलाइन्छ। यस्तैमा दार्जिलिङ पहाडमा पनि विभिन्न जात गोष्ठीहरू बसोबासो गर्छन्। नेपाली समुदाय अन्तर्गतमा पर्ने विभिन्न जात गोष्ठीहरू बसोबासो गर्ने दार्जिलिङ पहाडमा यी जात गोष्ठीहरूको आआफ्नै भाषा, संस्कार, संस्कृति, धर्म, रीतिरिवाज, चालचलन, रहनसहन आदि अलग अलग रहेको पाइन्छ। यस्तैमा जनजाति, अनुसूचित जनजाति अन्तर्गत पर्ने एउटा जाति हो लिम्बु समुदाय, जुन समुदायको पनि आफ्नै छुट्टै विशेषता रहेको छ, आफ्नै पहिचान, आफ्नै भाषा, आफ्नै संस्कार, आफ्नै संस्कृति रहेको छ। आज यसै लिम्बु समुदायले कालेबुङको डुङ्ग्रा बस्तीमा अवस्थित यस याक्थुङ सोङ चुम्भोको कार्यालयमा हिम तोङसिङ पूजा सम्पन्न गरिरहेको छ। वर्षौंदेखि लिम्बु समुदायले यो पूजा गर्दै आइरहेका छन्। उनीहरूमा यो पूजाको छुट्टै विशेष महत्त्व रहेको छ। यस पूजालाई घरको पूजा, कुलको पूजाको रूपमा उनीहरूले मनाउने गर्छन्। यो पूजा आज बिहानबाट आरम्भ भएको छ भने आज रातभरि नै पूजा सम्पन्न भएपछि भोलि बिहान यो पूजाको अन्त हुनेछ। लिम्बु समुदायको संस्कृति धर्मभित्र पर्ने यो पूजा सम्बन्धी हामी यो कार्यक्रम प्रस्तुत गर्दैछौँ। उनीहरूले यो पूजा के कसरी पालन गर्छन्, यसको उद्देश्य कस्तो छ, यस पूजाको औचित्य के कस्तो रहेको छ भन्ने कुरा हामी आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ।
सुमेवा तकमु गेमथाङे इल्ले ए हाङ्गुवा साम्लो मुकुम साम्ले ए ए ए बिभाकु ए नेम्बाङ साम्ले भाङ हावा मावा साधाम ए थिधाम नुग ए गन्नङ सिबाके याबु दाङहा ए मवा थिनु दाङहा आप्लुङ ए दाङहा ग ए छेङ ए वया गुथाङ ला गुथाङ ला रे मु ए ए गङ्ग गालेम्बुङ युकफुङ देलक ए चारा थोमु आहे गङ्ग वया जुम्लुङ हिमधो ने गसङ हिमधो ए गुथाङ ला रे ए गङ्ग तुतु दुम्याङ लग्ने ए खक्मु मेवा याक्ला सुहाङ सारो नाली थाङबेन ए आहे ए ए ए सिसा ए।
लिम्बु समुदायको यो विशेष पूजा आज यहाँ पालन भइरहेको छ। याक्थुङ सोङ चुम्भो अनि लिम्बु सांस्कृतिक अनि विकास बोर्डको संयुक्त आयोजनामा उनीहरूको यो पारम्परिक पूजा यहाँ प्रस्तुत भइरहेको छ। यसबारे हामी जानकारी लिने क्रममा अहिले हामीसित हुनुहुन्छ लिम्बु सांस्कृतिक अनि विकास बोर्डका चेयरम्यान एन्ड्री लिम्बुज्यू। एन्ड्री लिम्बुज्यू, तपाईँहरूले जुन यो पूजा गर्दै हुनुहुन्छ, लिम्बु समुदायमा यसको महत्त्व के कस्तो छ?
यो लिम्बू पूजा गर्दैछौँ हामी, यसलाई चाहिँ हामीले हिम तङसिङ भन्छौँ। यो हिम तङसिङ चाहिँ हामीले पोहोरको सालमै गर्नुपर्ने थियो, तर त्यो पोहोर हामीले गर्नु सक्यौँ। यो हिम तङसिङ गर्नुभन्दा पहिला हामीले माङहोप गऱ्यौँ, माङहोप रेली खोलामा गऱ्यौँ। अनि 2015, 16, 17मा चाहिँ हामीले माङहोप गरिसक्यौँ। जब 3 साल माङहोप भइसकेपछि चाहिँ हामीले हिम तङसिङ राख्नुपर्ने थियो र यो हिम तङसिङ चाहिँ यो 18 सालमा 2018मा चाहिँ हामीले हिम तङसिङ गर्दैछौँ।
हिम तङसिङको खास मतलब चाहिँ हो कि हामी सबै लिम्बू समुदायलाई उपकारको निम्ति, लिम्बू समुदायलाई ज्ञान बुद्धि दिनु, रिस रागहरू सबै हटाउनु, ईर्षा द्वेषहरू नगर्नु भन्ने हिम तङसिङ गरिन्छ। हिम तङसिङ गर्नुभन्दा पहिला हामीले बाहिर मिसेक साम्बाङ गर्छौँ। मिसेक साम्बाङ भनेको चाहिँ सिकारी देउता हो। मिसेक साम्बाङ गरिकन मात्रै हामी भित्रको पूजाहरू गर्छौँ। अनि भित्र पूजा गर्दाखेरि चाहिँ हामीले पहिला युमा साम भन्छौँ, युमाको पूजा गऱ्यौँ। युमा भन्नाले चाहिँ हामी सृष्टिकर्ता, मदर अफ मदर अथवा ग्रान्ड मदर अफ ग्रान्ड मदरलाई नै हामी पूजा गर्छौँ। अनि हामी कुदरतको पुजारीहरू हो। त्यसले गर्दाखेरि युमा साम्बाङलाई हामीले बलबिन्ती माग्यौँ, सबै लिम्बूहरू एकजुट होस्, लिम्बूहरूको ज्ञान बुद्धि खुलोस्, लिम्बूहरूले दुःख नपाओस्, बिमारी सिमारी नहोस्, नानी केटाकेटीहरू पढ्नेहरू राम्रोसँगले पढोस् भन्ने खालको हामीले युमासँग चाहिँ शक्ति माग्यौँ। र हामीले चिताएको गरेको भनेको कुरोहरू चाहिँ सबै पुगोस् है भनिकन हामी युमालाई शक्ति माग्यौँ फेदाङमाको साम्बाको तर्फबाट। अब हामी सबैले भन्नु हुँदैन र साम्बा भनेपछि चाहिँ उहाँलाई चाहिँ थुक्तुबा भन्छ। अब भगवान्ले उसलाई खुद ब खुद ज्ञान दिन्छ अनि ऊ माथि भगवान् चढ्छ, युमा चढ्छ, उहाँले सबै कुरोहरू हामीलाई बताउँछ। उसले भनेको चाहिँ उहाँ युमाले सुन्छ। त्यसको बादमा हामीले थेबा साम्बाङ गऱ्यौँ। थेबा साम्बाङ भनेपछि कसैले भन्छ अब शङ्खरको पूजा, हामी शङ्खरलाई हामी थेबा साम्बाङ भन्छौँ। थेबा साम्बाङ हामीले गरिसक्यौँ अहिले। अनि सबैले युमा थेबालाई पूजा गरिसकेकन चाहिँ आफ्नो आफ्नो प्रसादहरू उहाँलाई चढाउनु भयो। र अब हामी बेलुका चाहिँ हामी हिम तङसिङ गर्छौँ। हिम तङसिङ भनेको चाहिँ अब यो पनि हो, सबै लिम्बू समुदायहरू जहाँ जहाँ बसेको छ, जुन जग्गामा बसेको छ, त त्यो सबै लिम्बू समुदायलाई शक्ति माग्ने, ज्ञान बुद्धि माग्नेको लागि चाहिँ हामी भरे बेलुका हिम तङसिङ गर्नु जाँदैछौँ। र यो रातभरि नै हुन्छ। अनि त्यसमा साम्बाले पुरा युमा थेबाहरूलाई सबैलाई सम्झाउँछ, बुझाउँछ। धेरै लामो कहानीहरू हुन्छ। यो सृष्टि जहाँ संसार सृष्टि भयो त्यहीँदेखिको कहानीहरू यहाँ सुरु हुन्छ र भोलि बिहान मात्रै यो पूजा चाहिँ पुरा हुन्छ।
अहिले हामीसित यहाँ लिम्बु समुदायको यो पूजा गर्दै गरेका साम्बाहरू पनि हुनुहुन्छ। यस पूजाको औचित्य सम्बन्धी उनीहरूसित हामी केही जानकारी लिनेछौँ। जुन चाहिँ यो पूजा आज भइरहेछ, यसको यो धार्मिक महत्त्वहरू कस्तो छ, के के को पूजाहरू भयो?
हजुर, र यो जुन चाहिँ हाम्रो 10 लिम्बू थिबुङ याक्थुङ भनिन्छ, यो लिम्बुवान। र हामी यो लिम्बू भएपछि चाहिँ हाम्रो आफ्नै संस्कृति, आफ्नै वेशभूषा र आफ्नै भाषा भएकोले गर्दाखेरि अब हामीले यो जुन चाहिँ पूजा आज हामी उन्धौली र उम्भौली भन्छौँ र लिम्बूमा कुधौँला उम्भौलीलाई, उन्धौलीलाई कुयोरा भनिन्छ। र अहिले चाहिँ जुन यो पूजा हुँदै गरेको चाहिँ कुधौँला उम्भौली पूजा, जस्तै हामीले एउटा घर बनाएपछि नयाँ घर होस्, जै हाम्रो अफिस होस्, हामी जो चाहिँ लिम्बूको एउटा नाम गरिसकेको एउटा घर बनिसकेपछि चाहिँ हामीले यो घरभित्र चाहिँ के के गर्छौँ भन्दाखेरि हामी सबैभन्दा ठुलो युमा मान्छौँ। युमा मान्दाखेरि युमालाई हामी पूजा गर्छौँ, त्यहाँदेखि थबा भन्छौँ, त्यहाँदेखि हामी विशेष गरेर मूल खाम्बा, यो मूल खाम्बालाई हामी धुरी पूजा भन्छौँ र बासुकिनी भन्छ यसलाई, नाग भन्छ अरूले, र यसलाई पनि हाम्रो आफ्नै संस्कृत पाराले यसलाई पूजाआजा गर्छौँ। र त्योभन्दा अगाडि हाम्रो यो सिखारी भन्छ अरूले, हामी मिसेक भन्छौँ, तिनीहरूलाई गरेर यो सँगसँगै सबै घरको पूजा गरिसकेपछि हामी एउटा तौसिङ गर्छौँ। यो चाहिँ एउटा घरको चिन्ता उकार भन्छौँ, हामी सबै बाँच्नेहरूको लागि उकार गरेको। जुन चाहिँ यो दुईवटा तौसिङ हुन्छ, खेमा तौसिङ र हाङ तौसिङ भन्छ। खेमा भनेको मर्नेको तौसिङ हुन्छ, यो चाहिँ बाहिर जहाँ परो परेकोमा, यो चाहिँ हाङ तौसिङ यो घरभित्र जहाँ चाहिँ तुत्तु तुम्याङ भनेको बडौली, याक्ला सुहाङमा भनेको बुढी मान्छेहरू र नानी थाङबेन केटाहरू, सिसा मेन्सिङ केटीहरू हेल्ले हिँड्छ भनेको मसिनो नानीहरूलाई उपकार गर्दै ल्याउने चाहिँ को भन्दा साम्बा फेदाङमाले हाम्रै संस्कृत पाराले नै यसरी गर्दै जुन पिता पुर्खाहरूले गरेर आएको थियो र अहिलेसम्म पनि हामीले यसरी नै गर्दै आउँदैछौँ।
यो पूजा कहिलेदेखि गर्दै ल्याउनु भएको? अहिलेको मानिसहरूले यो पूजालाई कतिको मान्छ कि मान्दैन, मनाउनु छोडिसके कि मनाउँछ कि कस्तो छ?
यो चाहिँ अहिले अब म चाहिँ इच्छे बस्तीबाट म पनि एउटा फेदाङमा नै हो, साम्बा नै हो। र यहाँ चाहिँ हाम्रो सम्पूर्ण लिम्बू जाति चाहिँ हामीहरू 38वटा शाखाबाट हामीहरू भेला भएको छौँ। यो चाहिँ हामीले लिम्बू जातिमा हाम्रो सांस्कृतिक र वेशभूषा भाषा हराइसक्यो। यो सांस्कृतिक र वेशभूषा अप्नाउनुको निम्ति अनि आफ्नो संस्कृतिलाई अप्नाएर राख्नुको लागि हामीले यो लिम्बू जातिको एउटा चुम्पो हिम बनाइरहेको छौँ धेरै वर्ष अगाडि। र हाम्रो उद्देश्य चाहिँ के थियो भने हामीहरू लिम्बू जातिले चाहिँ 3 वर्ष चाहिँ मागौँ उदयमा गर्नुपर्छ भन्नाले चाहिँ गाली शराब चाहिँ खोलामा गएर बगाउनुपर्छ। त्यस पश्चात चाहिँ हामीहरू सबै लिम्बू जाति भएर चाहिँ यो हाम्रो माङहिम भन्छ लिम्बूको एउटा मन्दिर हो। यो मन्दिर बनाए चाहिँ मन्दिरमा हाम्रो युमाको थेबाको पूजा गरेर अनि मुरुङ सितलाङ भन्छ मूलखाम्बाको पूजा गरेर बासुकी नागलाई पूजा गरेर सेरी भनेको वज्र हो, लराङ भनेको बासुकी नाग हो। र यो मूलखाम्बालाई थक भनेको हाम्रो कुरो एउटा घुन हो। यो घुन मूलखाम्बामा लाग्छ भने चाहिँ हाम्रो शशीले भनेको छ, हाम्रो इतिहासले भनेको छ कि भरे हामीहरू च्याब्रुङ बजाएर हामीहरू साम्बा फेदाङमा मन्दुम गाउँदै वरिपरि हाम्रो मूलखाम्बाको परिक्रमा गर्छौँ। यसमा अब सबै हाम्रो लिम्बू जातिको भावी पिँढी बुढाबुढी सबै भएर केटाकेटी सबैजना एकाग्र भएर चाहिँ यो हाम्रो देवदेवता चाहिँ यसरी अप्नाउनुपर्छ। त्यस कारणले सांस्कृतिक चाहिँ जीवित रहन्छ।
लिम्बू समुदायको अहिले आफ्नै अलग्गै विकास बोर्ड पनि छ, लगभग 2 वर्ष भइसकेको छ यो गठन भएको होइन। लिम्बू समुदायको संस्कार, भाषा, संस्कृति उनीहरूको विकासको लागि लिम्बू विकास बोर्डले के कस्तो कामहरू गर्दै आइरहेको छ?
लिम्बू विकास बोर्ड हाम्रो माननीय सीएम पश्चिम बङ्गाल ममता ब्यानर्जीले दिनुभएको थियो। यो चाहिँ 10 फेब्रुअरी 2015 देखि हामी रेजिस्टर्ड भएर सोसियल एक्टमा बसेका छौँ र हामी विकास बोर्डले चाहिँ धेरै कुरोहरू हामी विकास गर्नुपर्नेछ। विशेष गरेर हाम्रो गरिब गरिब मान्छेहरू छ कुना काप्चीमा, जो चाहिँ चित्राले घर बनाएर बसेको छ, चित्राकै छाना चित्राकै भित्ताहरू सबै बनाएर बसेको छ। त्यो सबसे गरिब परिवारलाई चाहिँ हामीले फर्स्टमा चाहिँ उनीहरूको घरहरू बनाइदिँदैछौँ। सरकारको तर्फबाट उहाँहरूलाई 2 लाख रुपियाँ दिन्छ। त्यो 2 लाख रुपियाँकोले चाहिँ हामी उहाँको सामानहरू सबै दिन्छौँ। अनि जग्गा जग्गामा बोर्ड मेम्बरहरू छ, उहाँहरूले देखभाल गर्छ र हामी केन्द्रीयबाट पनि उहाँहरूको घरहरू हेर्नु जाँदैछौँ। हामीले हाम्रो घर बनाउने मात्रै हाम्रो डेभलपमेन्ट होइन, हामीलाई सरकारले बोर्ड दिएको कारणले हामीले धेरै कुरोहरू गर्नुपर्नेछ, जस्तै प्रोजेक्टहरू गर्नुपर्नेछ। हामीले प्रोजेक्टमा यही इलाकामा यो अब झोडा बाँध्ने हामीले एउटा काम गऱ्यौँ। त्यसको बादमा पब्रिङ टारमा 3.5 किलोमिटर माथिबाट पानीको सोर्स लिएर हामीले त्यहाँको जनताहरूलाई दियौँ। अनि माथि लिङ्सेकमा पनि हामीले त्यस्तै 2-3 किलोमिटरबाट पानी लिएर जनताहरूलाई पिउने पानीहरू दियौँ। त्यो प्रोजेक्टहरू पनि गर्दैछौँ। त्यो बाहेक हामीले जग्गा जग्गामा सरकारसँग बिन्ती गर्दैछौँ कि हाम्रो लागि कम्युनिटी हल होस्, हाम्रो स्कुलहरू चल्दैछ, नानीहरू हाम्रो 29वटा लिम्बू स्कुलहरू खोलेको छ जग्गा जग्गामा, त्यहाँनिर लिम्बू स्कुलहरू पढाइँदैछ, विशेष गरेर शनिबार र आइतबार पढाइन्छ। अनि यो हाम्रो भाषा, रीतिरिवाज, हाम्रो यो लिपिहरू नहराओस् भनेर, कारण यो हाम्रो लिपि चाहिँ 9औँ शताब्दीमा श्रीजङ्गा राजाले निकाल्नु भएको हो र त्यो चाहिँ 9औँ शताब्दीदेखि यता चाहिँ कई प्रकारको लडाइँहरू भयो, राजाहरूले दमन गर्यो, त्यसले गर्दाखेरि हाम्रो भाषाहरू हराएर गयो र यो भाषा चाहिँ हामी फेरि यसलाई जोगाउन चाहन्छौँ र हामी पश्चिम बङ्गाल सरकारसँग पनि अनुरोध गर्दैछौँ। उहाँहरूलाई पनि याद छ कि हाम्रो भाषा चाहिँ बहुत पौराणिक हो, उहाँहरूले पनि ख्याल गर्दैछ। तर हामी चाहिँ भन्दैछौँ जब ग्राउन्डमा नानीहरूले पढेन गरेन भने चाहिँ सरकारले कसरी दिन्छ, पहिला त हामीले खुद ब खुद आफैले ग्राउन्डमा गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी ग्राउन्डमा नानीहरूलाई पढाउनु सिकाउँदैछौँ। अनि त्यो चाहिँ भलन्टियर तरिकाले गर्दैछ। अनि सरकारसँग हामीले माग पनि गर्दैछौँ, जति पनि भलन्टियरहरू छ उहाँहरूलाई पनि कुछ अलिकति उनीहरूको दुखेसोहरू दिनुपर्छ सरकारले 1-2 हजार मन्थली भनेर हामीले कुरा गरिसकेका छौँ। यो उहाँहरू मन्त्रीहरू महोदयहरू साथै सिएमहरू नै बातचित गरेर कुनै समयमा सायद हाम्रो यो दुखेसो पनि उहाँहरूले हेर्नुहुन्छ होला। कारण हामी लिम्बू जाति भनेको भाषा लिपिवाला हो। कारण हाम्रो जातिले वहाँनिर गान्तोकमा सिक्किममा चाहिँ एमए अनर्सहरू पढ्दैछ। अहिले 18 जना नानीहरू छ त्यहाँ एमए अनर्सहरू पढ्ने। जब उहाँको लिम्बूहरूले आफ्नो लिपि पढ्नु पाउँदैछ भने हाम्रो पश्चिम बङ्गालको लिम्बू जातिले पनि आफ्नो लिपि पढ्नु पाउनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य छ। साथै हाम्रो कल्चरको विषयमा हाम्रो चाहिँ च्याब्रुङ र धान नाच चाहिँ हाम्रो कल्चर हो। यो कल्चरहरू हराउँदैछ, हराउँदै गयो र मैले विचार गरेको छु प्रत्येकको घरमा नै च्याब्रुङ होस् अनि सबै मान्छेहरू आफ्नो धान नाच च्याब्रुङ नाच सिक्नु सकोस्, सिकोस् भन्ने चाहिँ हाम्रो उद्देश्य छ। र जग्गा जग्गामा च्याब्रुङहरू बनाउँदैछ, जग्गा जग्गामा धान नाच र च्याब्रुङहरू पनि गर्दैछ।
हामीले लिम्बू कल्चरल एन्ड डेभलपमेन्ट बोर्डका चेयरम्यान एनडी लिम्बूसित कुराकानी गऱ्यौँ। लिम्बू समुदायको के कस्तो संस्कार संस्कृति रहेको छ अनि यो पूजाको महत्त्व के कस्तो रहेको छ भन्ने सम्बन्धमा हामीले हाम्रो कार्यक्रम प्रस्तुत गऱ्यौँ। यो सँगसँगै लिम्बू विकास बोर्डले लिम्बूहरूको संस्कार संस्कृतिलाई जगेरा गर्नका साथै उनीहरूको विकासका निम्ति गर्दै गरेको कार्यहरू सम्बन्धी पनि हामीले जानकारी गरायौँ। आगामी दिनमा पनि हामी यस्तै कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण खोजखबर टोलीलाई बिदा दिनुहोस्। नमस्कार।